नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आज हामी रेसिडेन्सलाई अलिकति अगाडि बढाउन चाहन्छौँ। पहिला त हामी स्टेयरकेस कभर बनाउँ। पहिला म यो वाललाई हाइड गर्न चाहन्छु। राइट माउस क्लिक हाइड गरेँ। यो कर्नर टु यो कर्नर एउटा रेक्ट्याङ्गल बनाउँछु, ठिक छ। अनि यसलाई म पुस गर्छु, त्यस्तो गरौँ। यसलाई म पहिला सुरुमै माथि मुभ गरौँ, सिफ्ट की दाबिराखेको छु, ठ्याक्कै माथि लगेँ, कन्ट्रोल एच अनहाइड गरेँ। अब अनि यसलाई म अफसेट गर्छु 230। यो पिछेको फेसलाई क्लिक गर्छु, इरेज गर्छु। फ्लोर हाइट हाम्रो कति थियो? 2900 mm अथवा 2.9 metre. Right mouse click group, okay. अब हामीले मेन कुरा भनेको अब फर्दर कुराहरू बनाउनु पर्यो। जस्तै कि हामी अहिलेको केसमा हामी प्यारापेट वाललाई हामी 1100 जति मानिदिउँ, 1100 जति मानौँ, त्यही भएर यो 1100 यति आएको। अब मेन कुरा भनेको हामी यहाँ स्ल्याब बनाउनुभन्दा अगाडि यहाँ प्यारापेट वाल आउँछ, त्यो वाललाई तपाईँले छुट्टै यहाँ रेक्ट्याङ्गल बनाएर पनि पुस गर्न सक्नुहुन्छ। ओके, आफ्नो त्यो चोइस हो। त्यस्तो डबल क्लिक गरेँ मैले गाइडलाइन ल्याउनको लागि। ओके, यति फेसलाई मैले के गरेँ, छुट्याइदिएँ, यो फेस छुट्यो। यसलाई पनि मैले पुस गरेँ 1100, ठिक छ। यो एजलाई मैले कपी गरेर अब मैले अहिले पुस गर्दाखेरि यसलाई यसरी पुस गरेर यहाँ ल्याएँ, यो एजलाई मैले कपी गरेर यहाँ ल्याएँ। ओके, त्यसपछि यसलाई मैले पुस गरेर यहाँ ल्याएँ, अनि यो एजलाई मैले यहाँसम्म ल्याएँ, अनि यसलाई मैले पुस गर्छु यहाँसम्म। ओके, जस्ट म अब यहाँ धेरै बिगिनर कन्फ्युज हुनुहुन्छ होला। मैले यो तपाईँको जुन छ नि, यो मैले यही ग्रुपकै वाललाई नै मैले माथि फेस बनाएर पुस गर्दैछु। तपाईँ यति माथिको पार्टलाई छुट्टै बनाएर पनि राख्न सक्नुहुन्छ। भन्न खोजेको यसरी बाहिरबाट रेक्ट्याङ्गल बनाउने, सो बाहिरबाट यसरी रेक्ट्याङ्गल बनाउने अनि कति छ तपाईँको प्यारापेट होइन, त्यति हाइट दिने, त्यो अनुसार पनि गर्न सक्नुहुन्छ है, कन्फ्युज नहुनु होला। सो यसलाई डबल क्लिक गरेँ, यो फेस यो लाइनलाई मैले कपी गरेर यहाँ ल्याएँ, यहाँ फेस बन्यो, अनि यसलाई मैले यहाँसम्म पुस गरेँ। त्यसपछि फेरि यसलाई मैले 230 यता लगेँ। त प्यारापेट वाल 230 अथवा 5 इन्चको पनि राख्न सक्नुहुन्छ, त्यो खासै फरक पर्दैन अहिलेको केसमा चाहिँ। यति भयो होइन। अब सिमिलरली यहाँ पनि हामी यहीँ फेस बनाउँ। अहिले मैले यसलाई यतिकै पुस गरेँ भने के हुन्छ हेर्नुहोस् त, यहाँ पनि वाल आइरहेको छ, सिफ्ट एच हो, यहाँ हामीलाई वाल चाहिएन। सो यहाँ एउटा लाइन तानेर फेस बनाउनुहोस्, ठिक छ। अनि यसलाई यसरी पुस गर्नुहोस्। ए मिस्टेक भयो, हाम्रो प्यारापेट भनेको 1100 मात्रै छ, 1100 अथवा 1000 तपाईँको इच्छा जति राख्नुहुन्छ। त्यसपछि यहाँ यो फेसलाई पुस गरेर यहाँसम्म हामी ल्याउन चाहन्छौँ। यस्तो एजहरू आएको तपाईँलाई चिन्ता लिनु पर्दैन है, खासै फरक पर्दैन, यो अन्तिम रेन्डरमा केही फरक पर्दैन। अब तपाईँलाई यो एज आयो भनेर कसै कसैलाई टेन्सन लाग्यो भने यो फरक फरक ग्रुप हो, अनि बिचमा एज त अभियसली आउने नै हो है। यो कुराहरू खासै चिन्ता लिनु पर्दैन हामीले। अब यति नै हो लगभग। अब यहाँनिर फ्लोर स्ल्याब बनाइदिनुहोस्। यो अनि हाम्रो स्ल्याब थिकनेस छ 125, 125, 125। यसलाई तल पुस गरौँ 125। अनि यसलाई यस्तो त हुँदैन राम्रो, यसले हाम्रो अब यहाँनिर एउटा लाइन तान्नुहोस्, किन भन्दाखेरि हामीले यति फेसलाई तल अझै पुस गर्ने हो 125। सो यसलाई मैले अलिकति तल पुस गरेँ 125सम्म, ठिक छ, 125 भयो। अनि यहाँ बिम पनि आउन सक्छ तपाईँको, फेरि यसलाई 9 इन्च पुस गर्नु, त्यो भनेको 230। ओके, सो लगभग ठिक छ, त्यति धेरै जानु पर्दैन 3Dमा। लगभग हाम्रो यो पार्ट बन्यो। अब अझै कुराहरू त हाम्रो बाँकी छँदैछ, त्यो कुराहरू बाँकी छँदैछ है। अब लगभग यति बन्यो है। अब हामी स्ल्याब बनाउँ, यहाँ हाम्रो टेरेसको स्ल्याब बनाउँ। यहाँ टक्क टक्क लाइनले लाइन तानिरहेको छु पेन्सिलले भनौँ। यहाँ रेक्ट्याङ्गल टुल पनि प्रयोग गर्न तपाईँ सक्नुहुन्छ है। ओके, यहाँनिर मैले क्लिक गरेँ, फेरि यहाँ क्लिक गरेँ। कहिलेकाहीँ तपाईँको फेस बन्दैन, आत्तिनु पर्दैन, केही आत्तिनु पर्दैन। सो यसलाई मैले क्लिक गरेँ अनि यसलाई म माथि पुस गर्छु 125, खासै फरक पर्दैन, जहाँ गरे नै हुन्छ। यो एक्ज्याक्ट आउनुपर्ने लोकेसन कहाँ हो यसको तपाईँलाई थाहा भइसक्यो होला। यो माथिको एज यो एजसँग मर्ज हुनुपर्ने हो। यसलाई मैले मुभ गरेँ, सिफ्ट की दाबेँ अनि यहाँ क्लिक गरेँ। ओके, तपाईँ तल पनि फेस बनाएर त गर्न सक्नुहुन्थ्यो। एनी how, अब यति लगभग भयो हाम्रो देखिने, हाम्रो यो भ्यू नै हो फाइनल भ्यू। चाहिँ हामीले स्ल्याब बनाउनु पर्छ जस्तो मलाई लाग्यो। स्ल्याब बनाउनु चाहिँ सजिलो छ। पहिला गाइडलाइन चाहिँ पुरानो गाइडलाइन चाहिँ म डिलिट हान्छु अनि स्ल्याब थिकनेस हाम्रो 125 mm छ। सो गाइडलाइन तानौँ। सो यहाँ एउटा रेक्ट्याङ्गल बनाउँ। सो यसलाई हामी पुस गरौँ 450, ठिक छ। अनि यसलाई यहाँसम्म ल्याउँ। त्यसपछि यसलाई एकछिन मिनिमाइज गरौँ, यो तपाईँलाई डिस्टर्ब गर्न सक्छ। यसलाई पुस गरौँ 450, ओहो बढी भयो, 450 गरेको। सो यसलाई फेरि ब्याक टु यहाँसम्म ल्याउँ। यसलाई 400 भ्यालु कन्ट्रोल बक्समा पनि हेर्नु होला कति टाइप गरिराख्नु भएको छ। यहाँ एउटा लाइन तानौँ, फेस बन्यो अनि यसलाई हामी पुस गर्छौँ यहाँसम्म। फेरि यसलाई पुस गर्छौँ बाहिर 450 अनि यहाँनिर फेरि एउटा लाइन तान्छौँ त्यो फेस बनाउनको लागि अनि यसलाई हामी पुस गर्छौँ, ठिक छ। यसलाई डिलिट गरौँ यो। सो त्यो तलको चाहिँ स्ल्याब मैले डिलिट हानेँ बाल्कोनीको, त्यो किनभने मैले अगाडि नै बनाइसकेको रहेछु, तपाईँलाई देखाउनै पाएन, त्यही भएर हो। अनि यसलाई म अहिले ग्रुप बनाउँछु। अब अझै बाँकी नै छ यहाँ स्ल्याबहरू डिजाइन गर्न। अब यहाँ बाल्कोनीको लागि पनि हामी बनाउँछौँ। पहिला त हामी यसलाई 125 गरौँ। यसलाई कपी गरेर हामी यहाँसम्म पनि ल्याउन सक्छौँ। अनि यसलाई पुस गरेर यहाँसम्म अहिलेको लागि अनि एउटा रेक्ट्याङ्गल बनाउँ अनि यसलाई 900 बाहिर पुस गरौँ, ठिक छ। त्यसपछि यहाँ बिम आउँछ, तपाईँलाई थाहा होला बिम आउँछ। सो कति 230 mm को बिम, सो 230 आउँ। त्यसपछि यो एजलाई यता कपी गरौँ 230, यसलाई पनि कपी गरौँ 230, यो एजलाई कपी गरौँ 125 भनौँ, 125। अनि स्ल्याब हाम्रो छ 125, यसलाई अलिकति पुस गरौँ अनि यहाँसम्म ल्याउँ, ठिक छ। अनि यसलाई डिरेज गरेर फालिदिउँ। तिनचोटि क्लिक गरौँ, राइट माउस क्लिक गरौँ, मेक ग्रुप। अब यसपछि चाहिँ हाम्रो एकछिन यो पार्टलाई पनि हामी छुट्टै गर्न चाहन्छौँ। यसलाई पनि यति इरेज गरेर फालिदिउँ, ठिक छ। अनि यहाँ हामी टेप टुल तानौँ 230, योलाई हामी पुस गर्छौँ यहाँसम्म अनि यसलाई हामी पुस गरौँ 125 को स्ल्याब आउँछ। अनि फेरि यसलाई 230 बिमको लागि। सो ओभरअल कति हुन्छ भन्दाखेरि यो 355 हुने रहेछ। ओके, यसलाई ग्रुप बनाउँ। अब यहाँनिर हामी वालको लागि गाइडलाइन तानौँ 125 अनि यो कर्नर टु यो कर्नर एउटा रेक्ट्याङ्गल बनाउँ अनि यसलाई हामी 400 जति पुस गरौँ, ठिक छ। अनि यसको माथि रेलिङ आउँछ जसले गर्दा मान्छे चाहिँ खस्दैन। फेरि हामीले यहाँ स्ल्याब बनाइसकेका छौँ। ओके, अब लगभग हाम्रो ब्लकआउट भयो। अब यहाँनिर स्टेयरकेस कभरको स्ल्याब पनि बनाउँ। यो हाम्रो हाइट चाहिँ 2.9 हो। सो यसलाई पहिला तल पुस गरौँ 125, किनभने फ्लोर हाइट भनेको तपाईँको इन्क्लुडिङ the slab पनि हो। 125 माथि गयो, ग्रुप बनाउँ।
अनि यो ओभरअल चाहिँ यो हुनु पर्यो 2.9 मिटर, ठिक छ। बाहिर प्रोजेक्सन हामीले अफसेट गरेर पुस गरेको छिटो काम हुन्थ्यो है। यसलाई बाहिर अब प्रत्येकचोटि गर्नु पर्यो। 450 डबल क्लिक गरेँ, 450 डबल क्लिक गरे पनि पहिलाको तपाईँको पुस हुन्छ। यसलाई अफसेट गरौँ फेरि हामी 450, अनि यसलाई फेरि हामी अफसेट गरौँ 230 वाल थिकनेस। यसलाई म छुट्टै ग्रुपमा बनाउन चाहन्छु, माथि स्टेयरकेस कभरको जुन प्यारापेट वाल हुन्छ। सो कन्ट्रोल सी गरेँ, त्यो भनेको कपी, एडिटमा आएँ, पेस्ट इन प्लेस भनेको जहाँ थियो त्यहीँ पेस्ट भयो। 1100 मैले एमएम हाइट दिएँ, तिनचोटि क्लिक गरेँ, राइट माउस क्लिक गरेँ र ग्रुप बनाएँ। ओके, फाइललाई म सेभ एज गर्न चाहन्छु, 2.1 देखि 3 नै गरिदिउँ, सेभ, ठिक छ। सो यस पार्टमा हामीले लगभग ब्लक मोडल चाहिँ बनायौँ। ब्लक भन्नाले लगभग हाम्रो मोडल रेडी नै छ। अब अलिकति फुलबुट्टा टाइपको अझ ढोका राख्नु पर्यो, झ्याल राख्नु पर्यो, कुन झ्याल राख्ने, कस्तो झ्याल राख्ने, कुन कलरको मटेरियल लगाउने, हो त्यो कुराहरू चाहिँ हाम्रो बाँकी नै छ। सो ट्युटोरियल हेर्नु होला र यो ट्युटोरियल हेर्नको लागि तपाईँलाई धन्यवाद। फाइललाई म सेभ गरिसकेँ, अब रेकर्डिङ पनि सेभ गर्छु।